हेलो एभ्रिवान, सम्पूर्ण स्टुडेन्टहरूलाई आजको हाम्रो यस नयाँ भिडियोमा स्वागत छ। भर्खर नै हिजो मात्र राष्ट्रिय परीक्षा बोर्ड अर्थात् एनइबीले ग्रेड 12 को 2082 मा भएको बोर्ड इक्जामको रिजल्ट पब्लिस गरिसकेको छ र रिजल्ट पब्लिस गरे सँगसँगै अब चाहिँ रिइक्जामको लागि पनि एनइबीले चाहिँ रुटिन निकालिसकेको छ। सो अब त्यही रिइक्जामको लागि कसरी प्रिपेयर गर्ने, के कस्तो कन्टेन्ट पढ्दा चाहिँ रिइक्जाममा सजिलैसँग पास हुन सकिन्छ भन्ने विषयवस्तुलाई समेटेर आजको भिडियो हामीले अपलोड गर्न गइरहेका छौँ। त्यसले भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। सो अब ग्रेड 12 को 2082 को बोर्ड इक्जामको रिजल्टलाई हेर्ने हो भनेपछि अब एनजी आएको स्टुडेन्टहरूले मात्रै, एनजी आएको स्टुडेन्टले मात्रै चाहिँ रिइक्जाम दिन पाउनेछन्। अब कसैको ग्रेड चाहिँ डी, सी प्लस सी आएको छ, बी आएको छ र त्यसमा चित्त बुझेको छैन भनेपछि उहाँहरूले चाहिँ रिइक्जाम दिन पाउनु हुँदैन, रिटोटल चाहिँ गर्न पाउनुहुन्छ। रिटोटल के कसरी गर्ने भन्ने कुरा चाहिँ नेक्स्ट भिडियोमा मैले अपलोड गर्नेछु। आज चाहिँ हामी रिइक्जामको प्रिपरेसनसँग नै बढी फोकस भएर अगाडि बढ्नेछौँ है। सो 2082 को रिजल्टमा हेर्छौँ भनेपछि 61% चाहिँ पास भएको थिए र अरू लाइक एनजी भएको मध्ये स्टुडेन्टहरूमध्ये चाहिँ सबभन्दा बढी इङ्ग्लिसमा चाहिँ 66,000, एकाउन्टमा 41,000 र सोसलमा 33,000 गरी यो चाहिँ हाम्रो नन ग्रेडेड भएको स्टुडेन्टहरूले चाहिँ अब रिइक्जाम चाहिँ दिन पाउनुहुनेछ भनेर चाहिँ एनइबीले भनेको छ। अब चाहिँ हाम्रो के गर्ने, अब के गर्ने होइन, रिजल्ट आइसक्यो, अब एनजी कुनै सब्जेक्टमा लागेको छ भनेपछि सुरुमा त दुईटा कुरा हुन्छन् होइन। एउटा कुरा चाहिँ होइन, एनइबीले चाहिँ पेपर चेक गर्दाखेरि अथवा नम्बर एन्ट्री गर्दाखेरि चाहिँ गलत गर्यो अनि त्यही भएर मेरो चाहिँ एनजी आएको होइन भनेपछि राम्रै ग्रेड आउने थियो भन्ने त्यो विश्वास लाग्छ भनेपछि हजुर चाहिँ रिटोटलको प्रोसेसतर्फ जानुपर्छ। अब रिटोटल के कसरी गर्ने नेक्स्ट भिडियोमा आउँछ। एनइबीले त्यसको लागि अझै नोटिस चाहिँ इस्यु गरेको छैन, इस्यु गर्यो भनेपछि म त्यही अनुसार भिडियो बनाउने छु। अनि यदि त्यस्तो लाग्दैन होइन, सेकेन्ड चोइस चाहिँ के हुनसक्छ भनेपछि नाइ मेरो इक्जाम त बिग्रेको नै थियो त्यही अनुसार नि एनजी अथवा नन ग्रेडेड भइथ्यो भन्ने लाग्छ भनेपछि अब तपाईँले चाहिँ रिइक्जामको फर्म भर्नुपर्ने हुन्छ। रिइक्जामको फर्म के कसरी भर्ने, कहाँ के गर्नुपर्छ, कति पैसा बुझाउनुपर्छ भन्ने कुरा भिडियोको एन्डसम्म हेर्नु भनेपछि थाहा पाउनु भइहाल्छ होइन। अनि के गर्नु पर्यो, अब यसको इक्जाम चाहिँ छिट्टै नै हुन्छ होइन। यो रिइक्जामको डेट भनेको ठ्याक्कै रिजल्ट पब्लिस भइसकेको 45 दिनमा चाहिँ रिइक्जाम गराउनुपर्छ भन्ने कन्सेप्ट चाहिँ एनइबीको हुन्छ। सो त्यही भएर अब चाहिँ तपाईँले आजदेखि चाहिँ प्रिपेरेसन सुरु गरिहाल्नुपर्छ यदि तपाईँले रिइक्जाम अथवा ग्रेड इन्क्रिमेन्ट इक्जाम दिनुहुने हो भनेपछि। अर्को चाहिँ अब तपाईँले पहिला जुन बनाउनु भएको नोट्सहरू छन्, कन्सेप्ट्सहरू छन्, बुक्सहरू के केहरू पहिला जुन तपाईँले रिसोर्सेसहरू कलेक्ट गर्नुभएको थियो नि त्यसलाई चाहिँ सबैलाई बिस्तारै बिस्तारै तपाईँले रिभाइज चाहिँ गर्दै जानुपर्छ। अब रिभाइज गरेर मात्र पुग्छ सर भनेर सोध्नुहुन्छ होला, पुग्दैन। रिभाइज र कन्सेप्ट गरेर मात्र पुग्दैन। हजुरले चाहिँ अब त्यो प्याटर्न, क्वेसन प्याटर्न चाहिँ के कसरी सोधेको थियो, एनइबीको पास्ट इयर क्वेसन्सहरू के कसरी सोध्यो, कस्तो कस्तो क्वेसन चाहिँ सोध्ने रहेछ भनेर तपाईँलाई आइडिया भयो नि त। तपाईँले त वैशाख अथवा वैशाख जेठमा त फ्रेस इक्जाम दिनुभयो 2082 को, त्यसमा क्वेसन पेपर के कस्तो सोध्यो, त्यसको क्वेसन प्याटर्न के कस्तो रहेको थियो भन्ने कुराहरू तपाईँले त्यहाँबाट बुझ्नुभयो नि त। सो त्यो क्वेसन पेपरहरू पनि प्र्याक्टिस गराउनु पऱ्यो। त्यो क्वेसन पेपर प्र्याक्टिस गराउनु, त्यसको सोल्युसन चाहिँ हामीले बिङ सोसियल युट्युब च्यानलको भिडियोमा अपलोड गर्ने पनि छौँ। त्यसपछि अब एनइबीले के भन्छ त्यो कुरामा पनि जानु पर्यो। त हाम्रो पर्सनल ओपिनियन भयो, एनइबीले भनेको कुरालाई हेरौँ। सो एनइबीले चाहिँ एउटा इन्फर्मेसन इस्यु गरेको छ। इस्यु गर्दा चाहिँ उसले भाद्र 28 र सरी 28 र 29 है, यो भाद्र 28 र 29 हो। 28 र 29 मा चाहिँ इक्जाम डेट्स राखेको छ, हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ 12 को मौका अथवा पूरक परीक्षा भनिन्छ नेपालीमा। यसको हामीले समय तालिका रुटिन के हो र आवेदन फर्म चाहिँ कसरी बुझाउने भन्ने चाहिँ यहाँ चाहिँ इन्फर्मेसन राखिएको छ। यसमा चाहिँ के भनेको छ भनेपछि 2082 सालमा तपाईँले वैशाखमा इक्जाम दिनुभयो नि, उहाँहरूले मात्र चाहिँ यो ग्रेड वृद्धि परीक्षाको इक्जाम चाहिँ दिन पाउनुहुन्छ है। जस्तै 82 सालभन्दा अगाडि चाहिँ एनजी आएर 82 सालमा पनि पार्सियलको रेगुलरसँगै पार्सियलको इक्जाम दिनुभएका स्टुडेन्टहरूले चाहिँ अबको यो पूरक परीक्षामा चाहिँ उहाँले सहभागी हुन पाउनु हुँदैन है। मतलब 2082 को रेगुलर स्टुडेन्ट मात्रै पार्टिसिपेट हुन पाउनुहुन्छ। र यो म रेगुलर हो कि पार्सियल हो भनेर छुट्याउने चाहिँ आफ्नो इन्ट्रान्स अथवा एडमिट कार्डको सुरुमा हुन्छ नि रजिस्ट्रेसन नम्बरमा चाहिँ सुरुको दुईवटा अङ्क 81 छ भनेपछि मात्र तपाईँले चाहिँ यो ग्रेड वृद्धि परीक्षा चाहिँ दिन पाउनुहुन्छ भनेर बुझ्नु होला है। सो सैद्धान्तिकतर्फ न्यूनतम डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी दुई विषयमा एनजी प्राप्त गर्ने वा सैद्धान्तिक विषयतर्फ एनजी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बढीमा दुई विषयमा एब्सेन्ट वा सैद्धान्तिक वा एक विषयमा। यसमा चाहिँ के भनेको छ भनेपछि तपाईँले इक्जाम दिन चाहिँ दुईवटा होइन, म्याक्सिमम् तपाईँ दुईवटामा नन ग्रेडेड अथवा दुईवटामा एब्सेन्ट हुनुभएको छ भनेपछि मात्र तपाईँले चाहिँ के गर्न पाउनुहुन्छ, इक्जाम दिन चाहिँ पाउनुहुन्छ। यदि त्योभन्दा बढी जस्तै तिनवटामा नै तपाईँको के भयो, एनजी आइदिएको छ, थ्योरीमा भन्न खोजेको एनजी आइदिएको छ, अब प्र्याक्टिकलमा चाहिँ एनजी आउने कुरा हुन कसैले पनि दिँदैन होला। अनि थ्योरीमा चाहिँ त्यसरी एनजी आएको छ भनेपछि हजुरले चाहिँ तिनवटामा दुईवटाभन्दा बढीमा आएको छ भने चाहिँ दिन पाउनुहुन्न। अर्को वर्ष तपाईँले चाहिँ हुन्छ नि, अर्को वर्ष वैशाखमा हुने इक्जाम नै दिनुपर्ने हुन्छ। अहिले चाहिँ तपाईँको दुईवटा कि त एउटामा चाहिँ एनजी अथवा एब्सेन्ट भएको छ भनेपछि मात्र तपाईँले चाहिँ इक्जाम दिन पाउनुहुन्छ भनेर भनिएको छ है। यो कुरा बुझ्नु होला। केही डाउट रह्यो भने चाहिँ कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ। अब रुटिन हेरौँ। रुटिन चाहिँ बिहान 11 बजीदेखि 2 बजीसम्म चाहिँ यसको परीक्षा हुनेछ। भदौको 28 गते भनेको छ। सो भदौको 28 गते चाहिँ कुन कुन इक्जाम हुन्छ भनेर भन्न बुझौँ है। सो भदौको 28 गते यदि तपाईँले दुईवटा विषय लागेको छ, दुईवटा विषयमा मात्र एनजी कि एब्सेन्ट हुनुहुन्छ भनेपछि मात्र तपाईँले चाहिँ यो इक्जाम दिन पाउने नि त। सो त्यही भएर 2 दिनको मात्र इक्जाम रुटिन रहेको छ। यदि तपाईँलाई इङ्ग्लिस लागेको थियो भनेपछि तपाईँले सुरुको दिन नै अनिवार्य अङ्ग्रेजी जसको विषय कोड 0041 रहेको छ, यसको इक्जाम चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। अब तपाईँलाई इङ्ग्लिस नलागेर मानव एउटा मात्र विषय लागेको थियो अकाउन्ट भनेपछि त्यो एउटा मात्र विषयमा मात्र परीक्षा दिने विद्यार्थीहरूले पनि सबैले यही दिन मात्र दिनुपर्छ है। यदि तपाईँलाई इङ्ग्लिस मात्र लागेको छ भने चाहिँ यहीँ, अनि इङ्ग्लिस र अरू केही लागेको छ भने पनि तपाईँले सुरुमा दिनुपर्ने इङ्ग्लिस यही दिन। तर तपाईँले एउटा विषय मात्र लाग्यो, फर इक्जाम्पल फिजिक्स लाग्यो अथवा एकाउन्ट लाग्यो अथवा पेडागोजी लागेको छ भनेपछि त्यो एउटा मात्र विषय लागेको दिन इक्जाम दिने चाहिँ कति गते, 28 गते भनेर बुझ्नु होला है। सब दुईवटा विषय लागेको छ भनेपछि विषयमध्ये सानो कोड नम्बर भएको विषय तर अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली दुवै विषयमा मौका पूरक परीक्षामा सहभागी हुने विद्यार्थीले पहिलो अनिवार्य अङ्ग्रेजी वा दोस्रो अनिवार्य नेपालीको विषय परीक्षा दिनुपर्नेछ भनेको छ है। सो अब यसमा चाहिँ के भनेको छ भनेपछि यसमा चाहिँ अब तपाईँले दुईवटा विषय लाग्यो होइन, फर इक्जाम्पल तपाईँलाई अकाउन्ट र इकोनोमिक्स लाग्यो, अकाउन्ट र इकोनोमिक्स लागेको छ भनेपछि अब यसमा चाहिँ के गर्नु पर्यो भनेपछि तपाईँको चाहिँ विषय कोड हेर्नु पर्यो। जस्तै एकाउन्टको सब्जेक्ट कोड भनेको 0043 छ अनि इकोनोमिक्सको चाहिँ 0070 छ भनेपछि अब 40 चाहिँ जुन सानो भयो नि, सानो हाम्रो सब्जेक्ट कोड भएको हामीले परीक्षा चाहिँ के गर्नुपर्ने हुन्छ, अगाडि यस दिन चाहिँ दिनुपर्ने हुन्छ। अनि ठुलो कोड भएको चाहिँ दुईवटा लागेको छ भने चाहिँ ठुलो कोड भएको चाहिँ पछाडि दिनुपर्छ, अर्को दिन 29 गते दिनुपर्छ भनेर चाहिँ बुझ्नु होला है। योसँग कुन कुन सब्जेक्ट कोडको सब्जेक्ट र सब्जेक्ट कोड के के हुन्छ भनेर बुझ्नु मन छ भने चाहिँ कमेन्ट गर्नु होला, म कमेन्टमा पनि पिन गरिदिनेछु। अनि अर्को चाहिँ अब परीक्षा आवेदन फारम बुझाउने सम्बन्धी व्यवस्था, फारम चाहिँ तपाईँले कसरी बुझाउन सक्नुहुन्छ भने चाहिँ मौका परीक्षाको लागि तपाईँले 600 रुपियाँ चाहिँ बुझाउनु पर्ने हुन्छ र यो 20 गतेसम्म चाहिँ तपाईँले फर्म भरिसक्नुपर्ने हुन्छ। अनि 20 गतेसम्म भर्नु भएन भने चाहिँ 22 गतेसम्म चाहिँ के रहेको छ, यो चाहिँ अलिकति बढी टाइम दिएर चाहिँ तपाईँले 1200 ठ्याक्कै डबल दस्तुर तिरेर चाहिँ के गर्नु सक्नुहुन्छ, 22 गतेसम्म चाहिँ फर्म भर्न सक्नुहुन्छ। तपाईँले भर्ने भनेको 20 गतेसम्म भरिसक्नुपर्छ भनेर चाहिँ बुझ्नु होला है। सो यसरी चाहिँ फर्म भर्नुपर्छ। फर्म चाहिँ कहाँबाट भर्ने भनेपछि मौका परीक्षाको लागि सम्बन्धित कलेजहरूले नै व्यवस्था गरेको हुन्छ, त्यही भएर आफ्नो कलेजमा गएर उहाँहरूसँग फर्म मागेर फर्म चाहिँ हजुरले फिलअप, उहाँले कहिलेदेखि फर्म भर्न मिल्छ भनेर सोध्नु होला, अनि जहिलेदेखि मिल्छ त्यसको नजिकको डेटमा चाहिँ गएर फर्म भरेर आफ्नो प्रिपेरेसन चाहिँ सुरु गरिहाल्नु होला है। सो यो चाहिँ महत्त्वपूर्ण कुरा रहेको थियो। यसमा तपाईँलाई केही डाउट छ, कन्फ्युजन छ भने चाहिँ हजुरले सोध्न सक्नुहुन्छ। सो अब हामीले तयारी चाहिँ कसरी गर्ने भनेर कुरा चाहिँ बुझ्नु होला। सो हामीले बिङ सोसियल युट्युब जुन च्यानलबाट भिडियो हेर्दै हुनुहुन्छ त्यहाँबाट नै हामीले तयारी गराउनेछौँ। सुरुमा त तपाईँले पास्ट इयर क्वेसन पेपरको सोल्युसन्सहरू हेर्नु होला के कस्तो छन् भनेर, त्यसको हामीले क्वेसन पेपरको भिडियो सोल्युसन अपलोड गरेका छौँ र प्लस 2082मा भएको बोर्ड इक्जामको क्वेसन पेपरको सोल्युसन पनि अपलोड गर्ने नै छ। हजुरलाई कुन कन्टेन्टको कुन सब्जेक्टको सोल्युसन चाहिन्छ त्यो हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। अनि हामीले इम्पोर्टेन्ट न्युज र इन्फर्मेसन पनि कभर गर्नेछौँ। अब कुनै पनि एनइबीको कुनै अपडेट्स आयो भने पनि तपाईँले चाहिँ बिङ सोसियलको कम्युनिटी पोस्टहरू भयो नि त, पोस्ट अथवा भिडियोजबाट नै हामीले थाहा पाउन सक्नुहुन्छ। रेगुलर अपडेट्स पनि दिनेछौँ र इक्जाम प्रिपरेसनको लागि के कस्तो हामीलाई इन्फर्मेसन चाहिन्छ, के कसरी अघि बढ्नुपर्छ भन्ने कन्टिन्युस गाइडलाइन्स पनि तपाईँले बिङ सोसियल युट्युब च्यानलबाट फ्रीमा नै तपाईँले प्रिपरेसन चाहिँ गर्न सक्नुहुन्छ है। सो यति कुरा रहेको थियो। सो आजको लागि हाम्रो भिडियो यति नै रहेको छ। Thank you everyone for watching this video. Like रिइक्जामको लागि यस्तो यस्तो भनेर चाहिँ टेन्सन नलिनु होला। लाइक हुन्छ नि, प्रब्लम सबैको लाइफमा आउँछ, जस्ट हामीले चाहिँ त्यसले अर्को एङ्गलबाट हेर्नुपर्छ। यो मौका परीक्षा भनिन्छ यसलाई। सो तपाईँलाई मौका नै दिएको हो, तपाईँले राम्रोसँग गर्न सक्नुहुन्छ। सो नआत्तिनु होला, राम्रोसँग आफ्नो प्रिपरेसन अगाडि बढाउनु होला। भिडियोमा भनेको सबै कुरा राम्ररी बुझ्नुभयो, बुझ्नु भएन भनेपछि चाहिँ हामीलाई कमेन्टमा गर्नु होला, कमेन्टमा सोध्नु होला। सो आजको भिडियोको लागि यति नै रहेको थियो। बाँकी कुराहरू हामीले कमेन्ट मार्फत अथवा अरू भिडियो मार्फत गर्दै जानेछौँ। सो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला ताकि रेगुलर अपडेट्स र इन्फर्मेसन हजुरले पाउन सक्नुहोस्। अनि फर्दर भिडियोजको लागि लाइक, कमेन्ट र सेयर पनि गर्दै गर्नुहोला। So thank you everyone for watching this video. Have a great day. Bye bye.